मेरो साथी टिभी, हरपलको सहयात्री।
मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा भिडियोहरू, हाम्रा नियमित अपडेटहरूका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। दर्शकवृन्द, यति बेला चाप छ त नेपाल आइडलको। नेपाल आइडलसँगै को बन्ला नेपाल आइडल, कसलाई नेपाल आइडल बनाउने भनेर विभिन्न ठाउँका विभिन्न व्यक्तिहरू कसिरहेका छन्। यति बेला पोखरामा पनि पोखरेली प्रतिभा बुद्ध लामालाई जिताउनका लागि विभिन्न अभियानहरू तयार भइरहेका छन्, विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यसै क्रममा एपी1 टेलिभिजनले 4 महिना पछाडि प्रतिस्पर्धीहरूलाई घर फर्काएको छ। साँच्चै नै हिजो बस चढेर काठमाडौँ गएका बुद्ध लामा आज प्लेन चढेर पोखरा फर्किएका छन्। यो भन्दा खुसीको कुरा सायद के नै होला र। सबैभन्दा खुसी भएका छन् पोखरेली। पोखरेली मात्र होइन, उनका परिवारमा पनि यो अवस्था छाएको छ। उनका दिदी भिनाजु आँचल तामाङ र भिनाजु मनोज शर्मा यति खुसी छन् कि पोखरेलीहरू गर्व गरिरहेका छन् बुद्ध लामामा। त्यसै क्रममा उनी मङ्गलबार घर पुगे। घरमा उनका परिवारमा बाबा, आमा, दिदी, भेनाजुसँगै बुद्ध लामा हुर्किएका हुन्। बुद्ध लामा यति बेला नेपाल आइडलको टप 3मा छन्। टप 3 सँगसँगै उनले परिवारका जिम्मेवारी मात्र पाएनन्, एउटा पोखराको समग्र नेपालको नेपाल आइडल बन्ने जिम्मेवारी उनको छ। उनको जिम्मेवारीमा साथ दिने तपाईँ हाम्रो कर्तव्य। 03 टाइप गरेर तपाईँ बुद्ध लामाको भोटिङ कोड एसएमएस गर्न सक्नुहुन्छ बुद्ध लामालाई नेपाल आइडल बनाउनका लागि। मङ्गलबार बिहानको समयमा करिब 8 बजेको समयमा बुद्ध लामा पोखरा उत्रे। पोखरा उत्रेसँगै उनलाई पोखरामा एउटा र्यालीले उनलाई सहर परिक्रमा गराउँदै उनको प्रस्तुतिसँगै त्यो र्याली समापन भयो। समापनपछि बुद्ध लामा होटल पुगे। होटल पुगेर उनी आफ्ना गुरुकोमा पुगे भने गुरु सँगसँगै उनी घरमा पनि पुगे। घरमा उनकी आमाले उनलाई प्रतीक्षा गरिरहेकी थिइन्। उनकी आमासँगै एउटी आमाले एउटा छोरो। यति भाग्यमानी रहेछन् बुद्ध लामाको परिवार, यति भाग्यमानी हुनुहुन्छ बुद्ध लामाकी आमा, जसले बुद्ध लामालाई जन्माइदिनु भयो। आज समग्र नेपालले उनको हाई हाई गरिरहेको छ। यसै क्रममा बुद्ध लामाको आमा भावुक हुँदै, छोरा नेपाल आइडल बन्नु मात्र ठुलो कुरा होइन, तिमी समग्र नेपालको आइडल बनिसकेका छौ, अब तिमीले यो कर्म निभ्याउनुपर्छ, मलाई गर्व छ तिम्रो आमा हुनुमा, भाग्यमानी भएस् भनेर आशीर्वाद दिनुभयो। यो आशीर्वाद सँगसँगै बुद्ध लामाप्रति ठुलो जिम्मेवारी पनि थपिएको छ कि नेपाल आइडल बन्नु छ भनेर। अब नेपाल आइडल बुद्ध लामालाई कसले बनाउने? यो सहयोग तपाईँको सहयोग बिना अपुरो नै छ। कृपया सक्दो भोट गरेर बुद्ध लामालाई नेपाल आइडल बनाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अब बुद्ध लामा समग्र नेपालका आइडल हुन्, त्यसैले पनि बुद्ध लामालाई जिताउनु पर्ने तपाईँ हामी सबैको कर्तव्य हो। त्यसैले भोट गर्न प्लिज नभुल्नुहोला भन्दै मेरो साथी टिभीका भिडियो अनि अपडेटहरू कस्ता लाग्छन् हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् बुद्ध लामाले पोखरामा सहर परिक्रमा र बुद्ध लामाको पोखराको लोकप्रियता कतिको छ। अर्को भिडियोमा फेरि भेट हुनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ।
स्टार्ट हुन्छ। हजुरहरूले चाहिँ एकदम धेरै भोट गर्नु पर्यो है। को बन्यो नेपाल आइडल? ल, अब चाहिँ मेरो भोटिङ कोड सबैलाई थाहा छ होला नि होइन? सुनेन हो, सुनेन। 0 0। अनि कतिमा सेन्ड गर्ने रे? 35225मा गर्ने कि नगर्ने रे? कतिवटा गर्ने सबैजनाले? हजारभन्दा माथि गर्नुपर्छ है सबैजनाले। ल, अब म चाहिँ हजुरहरूले मेरो भोटिङ पनि थाहा पाउनु भइसक्यो है। भोटिङ पनि मलाई अब बिहिबारबाट चाहिँ स्टार्ट हुन्छ, त्यसैले हजुरहरूले भोट गर्नुपर्ने हुन्छ। हजुरहरूको एकदमै धेरै खाँचो छ है मलाई है। ल अब चाहिँ हजुरहरूको माझ चाहिँ मैले एउटा गीत लिएर आएको छु है। मोहनी लाग्ला है। नाच्न चाहनुहुन्छ भने नि अगाडि आएर नाचिदिनुहुन्छ है। 1 2 3 4।
साँच्चीकै मोहनी लागेको छ, गीतले हो कि होइन?
महोदय बोलाउनुहुन्छ। Thank you so much. Thank you. Thank you so much.
Buddha 21 देऊ भन न, बुद्ध 21 देऊ भन न, बुद्ध 21 देऊ न,
फ्लाइङ किस देऊ भन न किसहरूलाई।
बुद्ध फ्लाइङ किस। हामी अगाडि जसै जानु पर्यो, बुद्धले ल्याङ गरेर अगाडि हामी त अगाडि हिँड्नै पर्छ, केही भएन, मतलबै भएन। ल ल बिस्तारै। मे पछाडि बसेर हानिदिने यो हाल्यो भने पह पह पहको नमिल्दो रहेछ। ल बुद्धको ब्यानर देखिन्न।
हेलो, आदरणीय पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी नेपाल आइडलको फाइनलमा पुग्न सफल बुद्ध लामाको म सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो र्यालीमा सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु। बुद्ध लामा र यो साउन्ड सिस्टमको बिचमा कोही पनि नरहिदिनु होला।
बिस्तारै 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 हिँड्नु।
सबैभन्दा अगाडि हामी साउन्ड सिस्टम रहनेछौँ।
गाडी फास्ट भयो,
क्यामेराम्यान बाहेक अरू कोही पनि नरहिदिनु होला।
ठुलो चलाउन जाँदो रहेछ गाडी।
पोखराको गौरव तपाईँ हाम्रो शान बुद्ध लामा नेपाल आइडलको अहिले फाइनलमा प्रवेश गर्नुभएको छ। उहाँलाई जिताउनको निमित्त बुद्ध लामा सहयोग समितिद्वारा आयोजित यो बृहत र्याली अहिले हामी पोखराको अगाडि बढ्दैछौँ। लेक साइडतर्फ हामी अगाडि बढ्दैछौँ। सम्पूर्ण पोखरेली महानुभावहरूलाई बुद्ध लामालाई जिताउनको निमित्त हामी हार्दिक अपिल गर्दछौँ। पोखराको गौरव तपाईँ हाम्रो शान बुद्ध लामालाई जिताउनु हाम्रो अभियान। आदरणीय पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, AP1 टेलिभिजनद्वारा सञ्चालित रियालिटी सो कार्यक्रम नेपाल आइडल को फाइनलमा प्रवेश गर्न सफल बुद्ध लामाको यो बृहत र्याली अहिले अगाडि बढ्दैछ। हामी लेफ्ट साइड हुँदै GMC अहिले लेफ्ट साइडतर्फ अगाडि बढ्दैछ। म फेरि पनि अनुरोध गर्न चाहन्छु सम्पूर्ण बाइकका मित्रहरूलाई हरन नबजाइदिनु होला। कृपया हरन नबजाइदिनको निम्ति आग्रह गर्न चाहन्छु। हामी हरन निषेधित क्षेत्रमा छौँ, हरन कृपया नबजाइदिनु होला। असाध्यै सुन्दर ठाउँमा हामी छौँ, शालीन ठाउँमा हामी छौँ, किनकि हाम्रो अभियान बुद्ध लामालाई जिताउनु छ। फेरि पनि म आग्रह गर्न चाहन्छु, बुद्ध लामालाई जिताउनको लागि सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष विशेष आग्रह गर्न चाहन्छु, बुद्ध लामाको गाडी यसो ठ्याक्कै 2 मिटर पछाडि राखिदिनु होला। त्योभन्दा अगाडि क्यामेराम्यान साथीहरू मात्र रहनुहुनेछ। हरन नबजाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। पोखराको शान बुद्ध लामा, हाम्रो गौरव बुद्ध लामा, बुद्ध लामालाई जिताउने अभियानमा हामी पोखरेली रहेका छौँ। यो बृहत र्याली अहिले लेक साइडतर्फ अगाडि बढ्दैछ। AP1 टेलिभिजनद्वारा सञ्चालित रियालिटी सो कार्यक्रम नेपाल आइडलमा असाध्यै लोकप्रिय मत ल्याएर फाइनलमा प्रवेश गर्न सफल अभियानमा सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। श्याम दाइले पनि अनुरोध गरे। हामी लेक साइड हुँदै जनप्रिय क्याम्पस अगाडि गएर
बुद्धको एउटा दुईटा पर्फर्मेन्स राख्न पाइन्छ।
हामी अहिले लेक साइड हुँदै जनप्रिय क्याम्पस अगाडि जानेछौँ। त्यहाँ बुद्ध लामाको थोरै प्रस्तुति राख्नेछौँ। त्यस पछाडि हामी पृथ्वी चोक हुँदै हाम्रो र्याली अगाडि बढ्ने कुरा म सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। AP1 टेलिभिजनद्वारा सञ्चालित रियालिटी सो कार्यक्रम नेपाल आइडल, अहिलेकै सबैभन्दा चर्चित कार्यक्रम नेपाल